मन्त्री शेरबहादुर देउवाको बेलायत भ्रमण मन्त्री परिषदद्वारा स्वीकृत। राष्ट्रिय फुटबल टिमलाई जनही 5 लाख पुरस्कार दिइने। मन्त्री परिषदको बैठकले साफ खेलेर फर्किएका नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले साफ उपविजेता बनेर नेपाल फर्किएको नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय गरेको हो। त्यस्तै बैठकले फुटबल टोलीको प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने भएको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो।
साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता भएका नेपाली फुटबलका खेलाडीहरूलाई प्रति खेलाडी 5 लाख र प्रशिक्षकलाई 3 लाख, प्रशिक्षकहरूलाई 3 लाखका दरले प्रोत्साहन रकम उपलब्ध गराउने। अबुधाबी डायलगको छैटौं मन्त्रीस्तरीय परामर्श बैठकमा सहभागी हुन माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृति दिने।
मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत गरेको छ।
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधिमण्डल गठन गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने। मोहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने।
बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिए। उनले मोहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिइने निर्णय गरेको पनि बताए। त्यस्तै मन्त्री परिषदको बैठकले अबुधाबी डायलगको छैटौं मन्त्री स्तरीय परामर्श बैठकमा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृति दिने, विभिन्न मन्त्रालयमा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। सरकारका प्रवक्ता कार्कीका अनुसार मन्त्री परिषदको बैठकले लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदहरूमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। असोज मसान्तसम्म लक्षित भन्दा बढीलाई खोप, 42.2%लाई पहिलो मात्रा र 33.5%लाई पूर्ण मात्रा दिएको तथ्याङ्क। कोरोना भाइरस विरुद्धको खोप लक्षित जनसंख्या भन्दा बढीलाई लगाइएको छ। नेपाल सरकारले यही असोज मसान्तसम्म लक्षित जनसंख्याको कम्तीमा पनि एक तिहाईलाई यो खोप लगाउने लक्ष्य लिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले असोज मसान्तमा लक्षित जनसंख्या मध्ये 33%लाई खोप लगाउने लक्ष्य राखेकामा उक्त लक्ष्य भन्दा बढीलाई नै खोप लगाइएको सो मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयको तथ्याङ्कमा लक्षित वर्गमध्ये 42.2%लाई पहिलो मात्रा र 33.5%लाई पूर्ण मात्राको खोप लगाइएको छ। 18 वर्षभन्दा माथिका 2,17,56,763 जनालाई खोप लगाउने सरकारको लक्ष्य रहेको थियो। मन्त्रालयको असोज मसान्तसम्म 33%, पुस मसान्तभित्र 2/3 र चैत मसान्तभित्रमा लक्षित सबै नेपालीलाई खोप लगाउने योजना रहेको छ। अहिलेसम्म नेपालमा 1,88,58,710 मात्रा खोप नेपाल आइसकेको छ। उनले अब 2,81,58,780 मात्रा खोप खरिद कोभ्याक्स सुविधा मार्फत ल्याउने तयारी छ। बालबालिकालाई लगाउने फाइजर 1,00,620 मात्रा खोप यही अक्टोबरको अन्तिममा ल्याउने तयारी गरिएको छ। सरकारले 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई मोडर्ना 40 लाख र 60 लाख फाइजर खोप ल्याएर लगाउने तयारी गरेको छ। यस्तै चीनबाट भेरोसेल खोप यही अक्टोबरमा 16 लाख मात्रा र पुससम्ममा 59,36,400 मात्रा ल्याउने तयारी छ।
बेमौसमी वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित। धान बाली नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा। आइतबार रातिदेखिको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। मनसुन बाहिरिँदै गर्दा बंगालको खाडीमा उत्पन्न भएको न्यून चापीय अवस्था र अफगानिस्तानमा पश्चिमी वायुको प्रभाव विकसित भएपछि त्यसको प्रभाव नेपालको पश्चिमी क्षेत्रमा बढी परेको हो। नेपालको पश्चिम क्षेत्रमा यस वर्षको वर्षायाममा भन्दा बढी वर्षा हुनुको साथै हावाहुरी पनि आएको छ। वर्षाले थन्काउने बेलाको धान नै पानीले डुबाएको छ। एक दुई दिनमै धान भित्र्याउने बेलामा वर्षाले धान बाली नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा डुबेका छन्। उत्तरतर्फ सरिरहेको मौसमी प्रभावले देशका सुदूरपश्चिम, कर्णाली र गण्डकीमा केही अधिक र अन्य प्रदेशका केही स्थानमा सामान्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा आइतबार रातिदेखि नै मौसम बदली हुनुका साथै केही स्थानमा वर्षा भइरहेको छ। यो क्रम मंगलबारसम्म पनि जारी रहने महाशाखाले जनाएको छ। मनसुन सकिने बेला बाढी पहिरो आउने गरी वर्षा हुनुलाई विज्ञहरूले जलवायु परिवर्तनको असर भनेका छन्। मनसुन सकिएपछि हुने अप्रत्याशित वर्षाले धेरै मानवीय र भौतिक क्षति गराउने सम्भावना रहने विज्ञहरूले बताएका छन्।
यो बंगालको खाडीमा एक खालको न्यूनचापीय अवस्था उत्पन्न भयो साइन्सको कुरा गर्दा र अफगानिस्तानको माथि र त्यो आसपास क्षेत्रमा चाहिँ यो पश्चिमी वायुको प्रभाव विकसित भयो र त्यो पश्चिमी वायुको प्रभाव यति विकसित सुरुमा अलिअलि विकसित भयो र यसले यस्तो खालको जोखिम ल्याउँछ भन्ने थिएन, तर त्यो ड्रास्टिकली बढेर गयो र त्यो दुवैको चाहिँ इन्ट्रेक्सन भयो, दुवैको चाहिँ अब भनौँ न एकासमा ठोकियो वायु र त्यसले गर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र चाहिँ बढी प्रभावित भयो। यद्यपि चाहिँ अब मेलम्चीमै भन्ने हो भनेपछि अहिले भर्खरै सामाजिक सञ्जालमा हेर्दाखेरि त्यहाँ फेरि बाढी आएर जुन अस्थायी पुल बनाएको थियो त्यो सबै अस्थायी पुल पनि हिजो अस्तिको बाढीले बगाइदियो र पूर्वदेखि पश्चिमसम्मै धान भित्र्याउने समयमा अहिले धानको सबै धान पल्टेको, धान ढलेको र त्यसले पनि किसानहरूलाई चाहिँ धेरै मार्का भएको पनि सुन्नमा आएको छ र यो क्षति चाहिँ धेरै बढ्नेवाला देखिन्छ।
यस वर्षको मनसुन जुन 11मा सुरु भएर अक्टोबर 11मा बाहिरिएको थियो। सेप्टेम्बर 23मा मनसुन बाहिरिनु पर्ने भए पनि केही वर्षदेखि सिफ्ट भइरहेकाले नेपालले अक्टोबर 2लाई मनसुन बाहिरिने मिति तोकेको छ। तर एक साता बढी ढिला गरी नेपालबाट मनसुन बाहिरिएको थियो। मनसुन बाहिरिने प्रक्रियासँगै बंगालको खाडीमा न्यून चापीय अवस्था सृजना हुनु र अफगानिस्तानमा विकसित पश्चिमी वायुको प्रभावका कारण मनसुन सकिएपछि पनि वर्षा भएको विज्ञ उप्रेतीले बताउनुभयो। मनसुन सकिएपछिको वर्षाका कारण सुदूरपश्चिमका विभिन्न क्षेत्रमा बाढी र पहिरोको घटनाको समाचार आउन थालेको छ।
अब खास गरी मनसुन नेपालमा भित्रिने समय र बाहिरिने समय अब खास जुनमा भित्रिने र अब अक्टोबरमा बाहिरिने अहिले टेन्डेन्सी देखिएको छ। यद्यपि चाहिँ यो सेप्टेम्बर 23मा बाहिरिनुपर्ने मनसुन हो। अहिले केही वर्षदेखि यो सिफ्ट हुँदै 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 गएर नेपालले चाहिँ अक्टोबर 2लाई चाहिँ बाहिरिने मिति तोकेको छ र यस वर्ष चाहिँ 8 दिन लगभग 7 दिन ढिला गरी बाहिरियो नेपालबाट। मनसुन बाहिरिने प्रक्रिया भनेको चाहिँ अब यो साउथ वेस्टर्ली मनसुन भन्छ, नेपाल हुँदै भारतको विभिन्न क्षेत्र हुँदै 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 गएर चाहिँ अब भारतको साउथमा गएर चाहिँ त्यो टुङ्गिएर समुद्रमा जान्छ।
छिमेकी राष्ट्र भारतले उत्तर प्रदेश र उत्तराखण्ड राज्यमा रेड अलर्ट जारी गरिसकेको छ। त्यहाँ 200 मिलिमिटर भन्दा बढी वर्षा हुने आकलन गरिएको छ। यस्तै नेपालको पश्चिम क्षेत्र डडेलधुरामा गत 24 घण्टामा 179 मिलिमिटर वर्षा भइसकेको छ। यो भारतको आँकडासँग मिल्दोजुल्दो छ। यो अवस्था जलवायु परिवर्तनको असरसँग जोडिने विज्ञ बताउँछन्। नेपाल सरकारसँग मौसमजन्य विपदको पूर्व सूचना सुस्त दुरुस्त नभएका कारण यस्ता बेमौसमी वर्षा लगायतका विपदको क्षति न्यूनीकरण गर्न नसकिएको बताइएको छ। उनले सूचना प्रणालीलाई सरकारले नै उच्च प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। जलवायुजन्य विपदका घटना र पूर्व तयारी तथा क्षति न्यूनीकरणका लागि अपनाउनु पर्ने सतर्कता लगायत विषयमा अन्तर्देशीय सूचना सञ्चार बढी प्रभावकारी हुने गरेको छ। उत्तर अन्तर्देशीय सूचना सञ्चार प्रभावकारी हुन नसक्दा पनि विपद पूर्वको सूचना प्राप्ति चुनौतीपूर्ण बनेको छ। बाँकेमा मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीय र अधिकार कर्मी 11 दिनदेखि धरनामा, परिवारकै मिलेमत्तोमा हत्या भएको दावी। बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयहरूको धरना 11 दिनदेखि जारी छ। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्य तथा महिला अधिकार कर्मीहरूले माइती घरमा धरना दिएका हुन्। पीडित परिवारले धोबी र कुर्मी दुवैको हत्यारालाई कारवाहीको माग गरेका छन्। न्यायका लागि रुबी खान लगायतको टोली आमरण अनसन बसेको 11 दिन भइसक्दा समेत सरकारले अभियुक्तलाई पक्राउ गरी अनुसन्धान नथालेको महिला अधिकार मञ्च बाँकेकी केन्द्रीय सदस्य सकिना तेलीले बताउनुभयो। बाँकेमा दुई महिलाहरू ननकुन्नी धोबी र निर्मला कुर्मीको परिवारकै मिलेमत्तोमा हत्या गरिएको भए पनि स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवारले दोषीलाई कारबाहीको माग गरी असोज 1 गतेदेखि नेपालगञ्जबाट पैदल यात्रा गरेको थियो। पीडित परिवारले दोषीलाई कारबाही गर्न तथा दोषी उप कारबाही प्रक्रिया अगाडि नबढाउने जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेलाई विभागीय कारबाही गर्न माग गर्दै काठमाडौँ स्थित माइतीघर मण्डलामा धरना सुरु गरेको छ। धरनामा बसेकी महिला अधिकार कर्मी तेलीले आफ्नो माग पूरा नहुन्जेलसम्म धरना जारी रहने बताए।
समातेको जुन अभियुक्तहरू हुनुहुन्छ हैन, तुरुन्त उहाँलाई जुन निर्मला कुर्मीको अभियुक्त हुनुहुन्छ बासा कुर्मी लगायत 8 जना, उहाँलाई तुरुन्त समाति कारबाही गरियोस्। अनि जुन निर्मला कुर्मीको ननकुर्नी धोबीको 2 जना 4 जना मध्ये 2 जना समातेको छ, दुईजना अभियुक्तहरूलाई पनि उहाँलाई समातियोस्। र रुबीजीको जुन यही माइती घर मण्डलाबाट ल्यापटप सहितको केही रकम ल्यापटप र रकम सहितको केही ब्याग हराएको छ उहाँको, अनि प्रहरीले पनि उसलाई दिलाइदियोस्। र हामी यहाँबाट गएपछि पनि हामीलाई बस्नको लागि सुरक्षाको व्यवस्था मिलाइदियोस् के।
बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको पीडितहरूले बताएका छन्। उनीहरूले स्थानीय प्रशासनले दोषीलाई कारवाही गर्न आलटाल गरेको तथा पीडितको कुरा नसुनेका कारण पैदल यात्रा हुँदै काठमाडौँसम्म आएर न्याय माग्नु परेको बताएका छन्। सरकारले अनुसन्धान समिति गठन गरेर अपराधीलाई कारवाही गर्ने आश्वासन दिए पनि अहिलेसम्म अभियुक्तहरूलाई समातेर अनुसन्धान गर्न ढिलाइ गरेको उनीहरूको गुनासो छ। पीडित परिवारले अभियुक्तलाई समातेर छानबिन नगरेसम्म धरना नछोड्ने बताएका छन्। न्यायका लागि रुबी खान आमरण अनसन बसेको 11 दिन भइसकेको भन्दै महिला अधिकार कर्मीहरूले उहाँको अवस्था चिन्ताजनक बन्दै गएको बताएका छन्। बागमती प्रदेशमा चल्ने सार्वजनिक यातायातको भाडा 28% सम्म वृद्धि। पहिले 20 रुपैयाँ भएको दूरीमा अब 25 रुपैयाँ भाडा कायम। बागमती प्रदेश सरकारले बढाएको सार्वजनिक सवारी साधनको भाडा सोमबारदेखि लागू भएको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले सोमबारदेखि लागू हुने गरी नयाँ भाडा दर तोकेको हो। जस अनुसार अब काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात चढ्न साथ 18 रुपैयाँ भाडा तिर्नुपर्नेछ। यो भाडा दर 5 किलोमिटरसम्म लागू हुनेछ। यस्तै 10 किलोमिटरसम्म 23 रुपैयाँ, 15 किलोमिटरसम्म 27 रुपैयाँ, 20 किलोमिटरसम्म 30 रुपैयाँ र 20 किलोमिटर भन्दा माथि 35 रुपैयाँ भाडा लाग्नेछ। यस्तै उपत्यका बाहेक साबिकको भाडा दरमा प्रतिशत वृद्धि गरिएको छ। यो भाडा दरमा यात्राले 15 केजीसम्म निशुल्क र त्यसमाथि 10 केजीसम्म प्रति केजी 5 रुपैयाँका दरले सरसामान वा गुन्टा लैजान पाउनेछन्।